नजानेका सबैलाई गाउँपालिकाबाट प्रो शिक्षा पढाउने कार्यक्रम आएको हुनाले एक घरबाट सबैजना हाम्रो कमरेडको घरमा बेलुका ठिक 5 बजे पढ्न आउन पर्नेछ हो। अनि माथिको आदेश अनुसार सुनेनम जानेनम भन्न पाइने छैन। जसले सुनेनम जानेनम भन्छ उसले 3 महिना झारा गर्न पर्नेछ हो।
आ मर्ने बेला नु हरियो काँक्रा बेला न कुबेला हग्न पसिना रहन्छ र आजसम्म नपरिकन चलेकै छ। अब परे पनि बैरागी, नपरे नि बैरागी, यत्रो नै जान्न म त।
साँच्चै किन भन्यौ र भेना, यो बेला पढेन हाम्रो मास्टर मास्टरले के हुनेवाला छैनन्, 12-13 पढ्या त हम जस्तै छन्।
म त जान्छु, मस्तै पढिकन विदेश जाने हम, पैसा कमाइकन राम्रो केटीसँग बिहे गर्ने।
यी गइस त विदेश कस्ता कस्ता कहाँ गए मुसा चल्लाले दरबार। तर पढ्नु चाहिँ पर्छ है भेना, पढाइ जस्तो ठुलो अरू केही रहेनछ। फेरि उमेरले पढाइ छेक्ने पनि होइन रहेछ। 50-60 वर्ष पुगेका मान्छेहरूले पनि एसएलसी दिए रे भन्ने रेडियो फुक्छ त भेना।
बुढी आज त त्यसरी आङ सक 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 गरिरहेछ, नुहाउनु पर्ला भनेको नुहाउने त होला। अब
नुहाउ नुहाउ तिम्रै छन् दिन। जैला हराउई नुहाने र धुने हिरो पल्टिने त्यही रहेछ घर।
पानी त बेसरी चिसो जस्तो छ हौ बुढी।
अब चिसो हुन्छ त पानी, के धाराको पानी चिसो नभए तातो होला।
अब नुहाउने कुरो हुन्छ,
खै साबुन यताले म कपडा धुन्छु, छिटो नुहाने है।
गजबसँग नुहाइन्छ देश र जनताको लागि।
छिटो नुहाइसकेपछि यहाँ कपडा धुने नि सघाने।
कपडा त आइमाईले धुने होला नि,
केटा मान्छेको हात हुन्न। खाना खाने बेला केटा मान्छेले खान्नन्।
खाना त अब खान्छन् के अरे, खाना त
खाएपछि काम पनि बराबर गर्नु पर्यो बड्डा।
कसरी मसरी सानतिनो काम आइमाईले गर्नुपर्छ भन्ने कुरो हो कि। तर फेरि त्यति बेला हाम्रो सिद्धान्त त्यो त होइन, गाउँको सिद्धान्त के।
अझ त कमरेड बिग्रेड हो।
हाम्रो सिद्धान्त सबै महिला पुरुष बराबर हो भन्ने कुरो हो। ल म नुहाउँछु है त। अच्छा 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 अच्छा, कति चिसो हो पानी। देश र जनताको लागि लडेको भन्दा नि यो त भस्समै गाह्रो हुने रहेछ नुहाउनु त, चिसो पानीले।
यस्ता डर थेर के नुहाने आँट गर्ने हो।
राम्रोसँग त हो है बुढी कपडा, साबुन होला फेरि।
कपडा धुने सिकाउनु पर्छ र यत्रो उमेरले पाकिन थाक्या मान्छेलाई
ए बुढी कम्ती पछाडि ढाड घोट्देऊ त, पछाडि हात नपुग्दो रहेछ देश र जनताको लागि।
जति घोट्यो भने कालो छल्ला कालो कालै हो। खै बस कहाँ गख्रा त गर्छौ।
रङ्ग न दङ्गको आइमाई रहेछ यार, बिस्तारै घोट्न।
बिस्तारै मिच्ने त सब बाक्सी मैला छ त, लाम्बने सुन छैन, लोग्नेलाई गुण छैन भने इटा होला।
आच्छु भयो, म सकिन्छु अब। यहाँ पानीको चोखो पानीको मूल्य नुहाउन पाइयो है देश र जनताको लागि। ल जाम बुढी, देश र जनताको लागि नुहाइधुवाइ गरियो, अब घर जाम।
जाने
भातसात पकाउने होला, खाने होला।
बाट हेर के कस्तो अघि अघि हो,
छिटो आऊ कि छिटो। धेरै नगिच भन्न मान्ने होइन, धेरै गीत छ, हँसिया पसिया गरेको छ, ज्यान भैँसी जस्तो भइसक्यो देश र जनताको लागि।
आफूलाई त कोल भन्नुहोस्, यत्रो बाल्टी बोक्न परेको छ एक्लै।
आज त नुहाइयो बुढी।
ननुहाउ जाडो छ भन्दा मान्नौ के र, बा चिसो हुने हो।
ए यस्तो चिसो त पहिले देश र जनताको लागि कति खाइयो कति खाइयो। बिहान बिहान पुरा चिसोमा पिटी परेड खेल्नु पर्थ्यो, पुरा या हु या हु एक पुरा एक दुई एक दुई हा हु हा हु कम सास गरिन्थ्यो। चिसो त पचाएर आएको मान्छे हो।
जमाना जस्तो हुन्छ, ज्वरो आएपछि त्यहीँ पल्टाइदिन्छु।
नमस्ते फुसाउ।
नमस्ते नमस्ते।
कहाँ गयो भनेर यिनी बट्टाबाट नुहाउन उगारेछन्।
अम्के बुहारी नुहाउनु गएको थियौँ, आइएछौ त तिमी त।
अँ पुसाउ आइए।
अरू आएर नै छन् कता गए, त्यो खिन्थेलाई हाक लगा भनेर भने हो, लायो कि लाएन देश र जनताको लागि।
त्यो खिन्ते बिन्ते जसले दियो खाजा उही मेरो राजा, बा खानु एक गिलास पाइकन पल्टियो।
खै त।
पल्टिन्छन्। हेला भाउजू सबैको के भने जस्तो खिन्ते बिना यो गाउँमा ढल्यासिनका ठाडो भए हुन्न भयो। जति खाना आफ्नो होस् आफैसित हुन्छ। हेर लौ तिम्रो बाजा साजा यार, खायो पियो, उनको घरबाट कहिले हात धोए पानी निस्किन्न।
दे बुहारीहरू बस्दै गर, म कपडा सुकाइन आउँछु है।
ल देश र जनताको लागि म गुन्द्री ल्याउने गर्छु है भित्रबाट।
कपुरी क
कपुरी क।
खरायो ख
खरायो ख।
छाते छ
छाते छ।
डाडु ज
दारु ज।
खुट्टा झार्यो झ
खुट्टा झारो झ।
गोरु सिंगे ए।
गोरु सिंगे ए।
लौ बगालो, सबैजना राम्रोसँग ध्यान दिएर पढ्नु। देश र जनताको लागि समाचार आउने बेला भयो। म एकछिन समाचार टिभीमा हेर्न जान्छु है त। सबैजना राम्रोसँग पढ्नु है त। हुन्छ हुन्छ कमरेड दाइ।
हुन्छ हुन्छ।
म कहाँसम्म पुगेको थिएँ रे?
न्याउरी मुन्टे नसम्म।
अब भो ए बैरागी भेना, अनुशासन छैन के छन्न तिम्रो? पढ्ने ठाउँमा नि ककर खान्छन्।
अरे खान पाइन्न रे साली, म त एक सरका खाम कि भनेको कस्तो टलटल लागेको थियो हटा। उसो भए पछि खान्छु है त साली, यहीँ राख्छु।
ओ बैराग भेना, पढ्ने ठाउँमा साइन लाउने होइन कि बट्टा? कि गुरुआमा भन कि मिस भन।
र मामा छोरीलाई नि कसले आमा भन्ला त, बरु म त मिस भनौँला।
मिस पिछाड जान पाएँ।
जाऊ जाऊ, अलि छिटो आऊ है।
बेला न कुबेला यसलाई नि मुताने रहेछ।
म त साइलीसँग बस्छु यार।
उज्जा किन मर्नु?
त्यही उज्जा
खिन्ती उता बस।
यहीँ बस। के हुन्न कि अङ्गी बात बस्ने अनि हेरिदिन्छु।
उज्जाइ कहाँ छ यहाँ किन तेल ठाउँ त त्यहाँ हो।
यहीँ बस्ने, त्यहाँ चिसो छ उपालको।
उज्जाइ उज्जा यहाँ मेरो भाइ बप्पा गान्छ अहिले।
एकछिन बस्छु के?
जा त्यहाँ।
होइन, यिनीहरू के गर्छन्? खुरुखुरु पढिकन सही गर्ने हो कि अझै पनि त्यस्तै ल्याप्ची लाउटी बस्ने गर्ने हो? कामकाज छैन, खुरुखुरु पढ्न आएपछि राम्ररी पढ्नु नि, जिस्किने गर्छ जहाँ पनि।
कोट पर्ने यार, परेको परी परेको परी मासालाई स्वान्चेले घाट चोर खाएका को पर्छ? म त पर्दैन।
मिस म आएँ।
पढ्ने बेलामा कोही कता गएको छ, कोही रिसा छ, खिन्डे रिसाएर गइयो। ल आज जतिसम्म पढाएको छु मैले त्यो भोलि पढेर लेखेर आउनु, भोलि अलि टाइममा आऊ है।
हुन्छ मिस,
हुन्छ मिस।
आजलाई जाम है त।
हुन्छ।
अब त सुल्पा पनि खान पाइने भयो। ए ल आउनु भएका ल म त गइया।
दे सुत्ने त होला, अब थकाइ पनि लाग्छ।
कस्तो निद लाग्छ, कस्तो भोक लाग्छ, म त हुक्कै परेको छु। आफूसँगको सङ्ग साथी इष्टमित्र दाजुभाइ कहाँ पुगे थाहा छैन। आफू हो र देश र जनताको लागि भन्या छ, हिँड्या छ, खा छ, सुत्या छ, सधैँ यस्तो दिन पुग्छ।
के गर्ने त हो, होला कि भनेर गरेकै हो। जिन्दगीको उर्वर समय पार्टी, क्रान्ति, परिवर्तन, वर्ग विभेद भनेर खर्च गरियो। अहिले न पार्टी छ न साथी छ, म त एक मनै भएको छु, खाने पल्टिने देश र जनताको लागि।
कस्तो सजिलो मर्ने कुरा हो है कठै। विदेश जाऊ।
जान्न म। कतार गयो सप्लाई कम्पनी, साउदी गयो काम अनुसारको दाम नै, केही सिप लाइनर कालापार भयो भने जान्छु त भन्यो, बगै लाएर आए।
त्यस्तो भए बिहा गर्छु।
बिहे गर्ने
आऊ आऊ। दे बुहारी, यिन भाइहरूलाई यतासम्म मैले पाले ताले हुर्काए ठुलो बनाए घर सम्हाले, अब त तिमी आइयौ, तिम्रै जिम्मा भयो है।
लौ नयाँ बुहारीले भाँडा माझ्नु पर्यो।
ओ कुले, यहाँ पानी हाल्न आइज।
के हो के यार, यति भन्न पनि रिसाउनु पर्छ त। खै कहाँ हाल्ने पानी?
यहाँ पानी हाल सिस्रो।
ओइ त्यहाँ लाजो मन नगर है, छिटो भाँडाकुँडा माझिकन त म बाख्रा ग्वाला गएँ।
म पनि जान्छु नानासँग बाख्रा सार्न।
यो घोप्पाङ त कताबै बाटो बाटै मरियो, बाख्रा सार्न आला छेक्न आला भने त झन् उसको चरा मार्न पाए सबै बिर्सिहाल्छ के र। छ पक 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 अहिले हिँड।
आज पनि चरा मार्छु। फिस्टा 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 मरो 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 फेरि भागो यार।
छ मे मे छ ल मे मे ल ल ल छ छ मे
त्यो हातै सिधा छैन कि क्या हो? म त अब जस्तो छ, ढुङ्गा पनि सिद्धेछ क्या हो।
ओ नाना, नाना, ओ गोपाल नाना हो,
होय होय किन क्राइस
खर्च पाक्यो, छिटो खाना आउनु।
हो हो हिँड छ।
आच्चु केले टोक्छ यार। अबै जुका पो रहेछ, यता पनि छ कि क्या, कस्तो टोक्छ। चोरा पनि मरेको छैन, यसैलाई पोलेर खाइदिउँ क्या। हुन त म त फिस्टा खाने मान्छे, जुका त नखाम होला। यस्तो जुका कसले खाला? मरो भाग फेरि भागो
थुइ यहाँ तेरो जुगे अहिलेसम्म हिँड चरा चारन्छस्, हिँड तल खर्च पाकेको छ त्यो
जान्न म।
के को जान्न हो र, दिनभरि हराले अहिले खरासुली झन् छिटो। मान्छे यहाँ एक्लै बाख्रा सारिकन यहाँ त्यहाँ गोद्रिकन आयो नि थाहा छैन। तेरो घोप्पाङकै लाटा।
कस्तो छ हौ गोपाङ जेठाजु मैले पकाएको खाना?
मुलो छ, खिर जस्तै। मैले त मिठो माने, अलि खान्छु थपेर।
किन मिठो मानेन त खान नपाएकोले? मेरो भाग पनि खा ल। साले गधा।
ऐ कुले, आफै बिना ढङ्गको जोइ लिने। तिरो त दाजुलाई किन गाल गर्छस् लाटालाई? तेरै जोइले नुन हाल्ने ठाउँमा चिनी ठोकेसी मोल नभइकन के हुन्छ त? म पनि खान्न यस्तो ल्याम्न छ्यामको घिनौँ म त तिउन। लौ खोल खाने खाऊ।
अरे तिमीहरूको घर जान मिलेर मेरो बेइज्जत गर्नलाई बिहा गरेस् तैँले? तिरे माखाने कुले बुले झुले। ल तेरो भात तै खा।
हो हुन्न हुन्न, मैले बिहा गरेँ भन्दा यति राम्रो घर परिवार भत्ताभङ्ग हुने रहेछ यार। जब पायो त्यहीलाई बिहा गरिन्न, बरु त्यही मारुम ठिक छन् र त। अर्काको झै परे यार।
आजकल त नाकमुखै देखाउन छोड्यो त।
के गर्ने, आउँछु त भन्छस् मामा, पानीले थुन्छस् भने जस्तै भएको छ हौ। राति राति के टिकटक बनाउन लाग्नु भयो?
हल्का रमाइलो गर्न लागेको के? अब एकछिन नाचौँ, तिमीले र मैले बनाएको टिकटक कति भाइरल भएको छ।
ओहो ल ल ल हुन्छ ल, छिटो गर्नु यार।
सुल्पा।
सुल्पा।